यो रातो घरको पनि थियो सहयोग होइन। हाम्रो यो खाली जग्गा मकै भएको तल चोकमा पनि घर हुन्छ, दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूले नि उपस्थित भएर दिनु भन्नुभएको थियो, त्यो उपस्थित भएर त्यो पनि हामीले बुझाइदियौँ।
त्यो पनि। र हाम्रो यहाँ चाहिँ वडा अध्यक्ष 10 नम्बरको अध्यक्षज्यू पनि आउनु भएको रहेछ। हाम्रो अध्यक्षज्यू पनि तपाईँ पनि
ओइ अन्त यता आइज,
आइसक्नु भएको रहेछ यहाँ।
के भयो यहाँ आइज,
लु है सर, अब थोरै
होइन नि, अलिअलि अलिअलि नि, अलिअलि।
यो सक्छ न, सकेर गर्नुपर्छ, डेली डेली दिएको छ, राम्रो भएर नि त्यो
एउटा वडाध्यक्षज्यूले एउटा भनेको शब्द चाहिँ साह्रो मन छोइरहेको छ क्या, त्यसले गर्दा।
आज तपाईँको वेदर एकदम राम्रो छ, वेदरले साथ दिएको छ होइन, समय घाम लागिरहेछ, यत्तिकै 3 घन्टा जस्तो भयो,
हजुर, यतिको हुँदा त यो काम निकै द्रुत गतिमा हुन्छ नि त अध्यक्षज्यू, होइन?
एकदम द्रुत गतिमा भएर नि तपाईँको जाम पनि भइसक्छ नि मसलाहरू, त्यहीँ त हामीलाई टेन्सनै भएन, टेन्सन हुँदैन।
हो हो हो, हजुर हजुर,
अब सक्नु लाग्यो अलिकति
जस्तो वडाध्यक्षज्यूले एउटा चाहिँ शब्द भन्नुहुन्थ्यो क्या, मैले अस्ति नै पनि त्यो क्याच गरेँ, जस्तो यो चाहिँ जस एउटा प्रक्रिया पुर्याएर यसरी चाहिँ गर्नुपर्छ काम भनेर भनिराख्नुहुन्थ्यो।
के चाहिँ भन्नु यो त हो हो
खासमा अब यसरी चाहिँ विवाद आउँदैन भन्ने मैले त्यो चाहिँ तपाईँ क्याच गरिरहेको छु, चाहेको छु एउटा।
यो अहिले हाम्रो सबै कुराहरू मिलेर भएको छ नि त, त्यसले गर्दाखेरि कहीँ केही भएको छ मिडियामा सबै राम्रै आएको छ कुराहरू, एक खालको जनताको, स्थानीयको, श्रमदाताहरूको सबै आएको छ सबै हजुर।
हो हो
अनि तपाईँको सबै भयो विधिगत रूपमा, सबै रूपमा ढाँचा शैली सबै मिलाएर त्यो भएको कारणले गर्दाखेरि सबै प्रक्रिया पुरा सबै कुरा भइसके पछाडि कानुन बिचमा रहेर काम गर्दाखेरि यहाँकै हाम्रो स्थानीय दाइ भाउजूहरू होइन, बाजेको छोराहरू, हाम्रो दाइ जोग दाईहरू, तल नगु दाईहरू, दन्तरे दाईहरू, अन्दोरे दाईहरू, यो जग्गाको कर्नर दाईहरू सबैले यहाँ ठाकुर मामाहरू सबैले स्थानीयले पनि सहयोग गरिदिनु भयो नि त।
हो हो हो। भनेपछि अहिले स्थानीयहरू कतिको यो बाटो बनिरहँदाखेरि होइन, कतिको खुसी यहाँले पाउनु भएको छ अहिले?
हो बाटो होइन यो ड्रेन हो, अब यो बाटो बनाइसकेपछि झन् उत्साहित हुनुहुन्छ।
ड्रेन हजुर, झन्
तर यहाँ अब यो ड्रेन चाहिँ अहिले तत्कालीन चाहिँ पानीले गर्दा समस्या छ, यो भयो भने एकदम खुसी छन् यहाँको जनताहरू। तर सबै यसपालि चाहिँ हाम्रो अस्तिदेखि भन्ने गर्छु, नगर, वडा, टिएलओ र स्थानीय यो चारवटा चिज जोडिएर यहाँको धरान 10को काम लागू भएको छ।
हो।
त्यसमा अर्को एउटा श्रमदाताहरू, यो पाँचवटा चिज चाहिँ यहाँ तपाईँको लाग्नु भएको छ क्या।
भनेपछि सबै यो सबै टिमहरू लागे परेर चाहिँ होइन?
नगर, वडा, टिएलओ, स्थानीय अनि तपाईँको श्रमदाता, पाँचवटा भएन टपिक। यो पाँचवटा चिज मिलेपछि त अनि पाँचवटा यो भएपछि त एउटा मुठी हो नि होइन, यो एउटा मुठी भइसकेपछि यसको शक्ति हुन्छ कि, एउटा पावर शक्ति हुन्छ।
हो हो हो, एक मुठी भयो नि त। हो हो,
यस्तो भयो भने त यसले हानेको त दुख्दैन, यसले कुटेको पनि दुख्दैन, अप्ठ्यारो हुन्छ, आफ्नो औँला भाँचिने डर पनि हुन्छ नि त।
दुख्दैन। हो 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 हो।
भने पाँचवटा चिज चाहिँ सतह, पाँचवटा तह मिलिसके पछाडि बनेको ड्रेन हो, एकदम राम्रो छ।
भनेपछि
अब यो पानी सोरिएर जान्छ, त्यसपछि तल यो धनकुटे रोडमा अलिकति बढी क्षति गर्छ र यता इलाकातिर पनि हान्ने सम्भावना भन्ने यहाँ देखिन्छ।
हो त्यो त मैले अस्ति भनेको, त्यो तपाईँहरूले भन्नुभन्दा अगाडि, तपाईँहरूले यो क्वेसन गर्नुभन्दा अगाडि मैले आफै भनेको छु प्याट्याट्याट यो बारेमा, यो खोल्ची कहाँ कुद्छ, हिजो कहाँ कुद्थ्यो होइन, अनि तपाईँको यो तल गएर कहाँ कहाँ क्षति हुन्छ, यहाँदेखि यो ट्रेनले कुन चाहिँ घरमा भेट्छ, तल्लोपट्टि
के छ त्यसको लागि के सोच्नु भएको छ?
हो,
धनकुटे रोडको घर धनीको नामसँगै मैले भनिदिएको छु त्यहाँ होइन। अनि त्यो भएको कारणले गर्दाखेरि
त्यहाँ चाहिँ अलिक विवाद जस्तो भएको, त्यहाँ बनाउन नदिएको भन्ने पनि सुनिन्छ। त्यो यता मासतिरपट्टि नारायण चोकै मुनतिरपट्टि त्यो चाहिँ खासमा के हो?
त्यहाँतिरको चाहिँ तपाईँको अलिकति विवाद भन्नाले पनि त्यहाँको घरधनीहरू पनि हुनुहुन्न थियो पहिला, त्यसले गर्दाखेरि समस्या हो। अब त्यहाँको सानो नाला छ, ड्रेन छैन त्यहाँ, नाला छ होइन, नाला भन्छु म चाहिँ। अब यो चाहिँ ड्रेन हो पक्का, ऊ त्यस्तो चाहिँ नाला हो क्या, उयो हाम्रो पुरानो थियो नि पहिला, पुरानो हाम्रो यहाँको चाहिँ त्यो चाहिँ नाला थियो।
यो चाहिँ ड्रेनै भयो। सानो सानो पुरानो पुरानो चाहिँ पहिलेको यस्तो।
अनि अहिले चाहिँ तपाईँको त्यो घरदेखि उता 18 र 19 भेट्छ, त्यहाँ 19 भेट्यो, यहाँदेखि झर्ने पानी अलिक पर पुगेपछि त्यो गेट छ, त्यो गेटदेखि उता 18 भेट्छ। सिओ मार्गहरू एरिया, तपाईँको त्यो एरिया चाहिँ लोकेसन चाहिँ 19 र 18लाई असर गर्छ क्या यो पानीले पनि भोलि। त्यसलाई पनि व्यवस्थित गर्नुहुन्छ होला मेयर साहबले। मेयर साहबलाई यो अग्रिम जानकारी पनि छ। अनि योभन्दा अगाडि त्यहाँ 19मा त यस्तो ड्यामलाई छेकेर यस्तो वाल पनि उठाइदिनु भएको छ, अनि उहाँलाई त्यो ज्ञान चाहिँ छ, उहाँले गर्नुहुन्छ।
जस्तै अब यसरी श्रमदान गरेर चाहिँ तपाईँको पनि साथ सपोर्ट भइसकेपछि श्रमदाताहरूले पनि अब चाहिँ यसरी नै अध्यक्षज्यूहरू मेयरहरू चाहिँ मिलेर काम गर्दाखेरि हामीलाई नै सजिलो हुने रहेछ। हामीलाई हाम्रो गार्जेनहरू यसो मिलेको देख्दाखेरि त कति आनन्द आउँदो रहेछ भन्ने उहाँहरूले पनि भन्नुहुन्छ क्या।
हो नि। अब यो मैले भने नि, समन्वय भयो भने सबै चिजको कुरा घर सल्लाह गरे जस्तै हो क्या, समन्वय भएको भने सबै उहाँले मलाई समन्वय गर्नुहुन्छ, मैले यहाँको स्थानीय टिएलओसँग समन्वय गर्छु, टिएलओदेखि स्थानीय घर घरको घरधनीहरूसँग समन्वय गर्छु।
हो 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 हो
यो लाइनमा कति घरधनीहरू त देश विदेशमा हुनुहुन्छ, उहाँहरूसँग समन्वय गर्नुको लागि त समय अलिक हामीलाई पनि चाहिन्छ होइन।
हो
त्यो भएको कारणले नगरदेखि वाडामा समन्वय गर्नु पऱ्यो, अनि वाडाले फेरि टिएलओलाई गर्छ, टिएलओ मार्फतदेखि हामी स्थानीय घर घरहरू जान्छ।
टिएलओलाई
यो समन्वय त यो चारवटा तह त हामी समन्वय गरेर जानै पर्छ, बुझ्नुभयो नि।
यसो गर्यो भने विवाद कहीँबाट पनि निस्किएन होइन, र विकासको लागि भनौँ सबैले साथ सपोर्ट पनि हुन्छ भन्ने हो नि त यो होइन।
कहीँबाट हुँदैन, कहीँबाट। साथ सपोर्ट अहिले त देखिराख्नु भएको छ। अब अस्ति यहाँ हाम्रो बाजे इन्द्र बाजेको छोरा हुनुहुन्थ्यो अस्ट्रेलियामा, जो दाइ, अनि दाइ भाउजूहरूले चिठी नै पठाउनु भएको थियो स्वयं।
हो
अब त्यहाँ 1 लाख रुपियाँ कमला गुरुङ आन्टी, वडा अध्यक्ष बिबेक राई उपस्थित भएर मेयर साहबलाई त्यहाँ यसमा चाहिँ यो सहयोग प्रदान गरिदिनु है भनेर चिठी लेखेर
ए भनेपछि तपाईँको मार्फतै।
दाइले नै चिठी पठाउनु भएको थियो क्या। अस्ति दिनेश दाइले पढ्दै हुनुहुन्थ्यो, हाम्रो दिनेश बान्दावा दाइले।
हजुर हजुर
अनि कमला गुरुङ भनेको चाहिँ उही निलो घरको आन्टी हुनुहुन्छ, अनि उहाँ अनि बिबेक राई वडा अध्यक्ष बसेर त्यो पैसा चाहिँ हस्तान्तरण गरिदिनु भनेर भन्नुभएको थियो, त्यो पनि गरिदिनु भयो।
हजुर हजुर
त्यस पछाडि तपाईँको उतापट्टि यो रातो घरको पनि थियो सहयोग होइन। हाम्रो यो खाली जग्गा मकै भएको तल चोकमा पनि घर हुन्छ, दाजुभाइहरू धेरै हुनुहुन्छ, उहाँहरूले नि उपस्थित भएर दिनु भन्नुभएको थियो, त्यो उपस्थित भएर त्यो पनि हामीले बुझाइदियौँ।
त्यो पनि बुझाइदिनु भयो।
त्यो पनि हामीले बुझाइदियौँ। त्यस्तो समन्वय भयो भने
भनेपछि एउटा असल कामको समन्वय काम भयो भने हर चिजलाई हामीलाई बाधा अवरोध हुँदैन भन्ने
हुँदैन, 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 कहीँबाट पनि हुँदैन। अब पर्सि सकिहाल्छ ल, अब त्यो सकिसके पछाडि गफ गरौँला फेरि ल।
सकिन्छ नि होइन।
होइन, यो बजेट नआएको विषय नि अहिले चर्चा छ क्या वडा अध्यक्षज्यू। खासमा बुझेअनुसार के छ वडा अध्यक्षज्यू, अहिले नगरको जुन हाम्रो बजेट आएन, नगरको हाम्रो सबैतिर आयो, सुनसरीमा धरानको आउन सकेन, के कारणले भन्छन्?
कुनको बजेट?
यहाँ मेयर उपमेयरको विवाद पनि भन्छन्, खासमा के हो वडा अध्यक्षज्यू?
धरानको मात्रै होइन, तपाईँको काठमाडौँको पनि बनेको छैन। काठमाडौँ जस्तो राजधानी उपमहानगरपालिकाको त बनेको छैन होइन। अनि तपाईँको इटरीको बनेको छैन, धरानको बनेको छैन। धरानको मात्रै समस्या छैन, धेरै ठाउँमा समस्या छ। अब ल्याउनु हुन्छ होला। अब हामी भनेको वाडाको अब मेयर उपप्रमुख, अनि मेयर साहब उपप्रमुख, अनि प्रमुख प्रशासकीय अधिकृतहरूले अब यो समन्वय गर्नुहुन्छ होला। यो कुराहरूमा चाहिँ उहाँले गर्नुपर्छ। हाम्रो जिम्मेवारी भन्दा पनि उहाँहरूको सबैभन्दा बढी उहाँहरूको जिम्मेवारी हो। हामी त उहाँहरूले बोलाएपछि त जाने हो, जहिले बोलाउँछ हामी त वडामा त्यतिखेर आउँछ।
पोहोर पनि अलिक ढिलढिलै आएको थियो, यसपालि पनि अलिक ढिलै आउने भयो नि।
पहिलाको त ढिलो ढिलो होइन, साह्रै ढिलो, पहिला साह्रै ढिलो, साउन कटेको थिएन त, भदौको पहिलो हप्तातिर त भएको हो।
फोहोर।
अनि झारतिर
यसो गर्दाखेरि चाहिँ अलिकति विकास गर्नलाई अलिक अप्ठ्यारो होला कि होइन तपाईँहरूलाई पनि?
अप्ठ्यारो हुन्छ अलिकति। त्यो तपाईँको समयमा विकास गर्नुभन्दा पनि हामीलाई कार्यक्रमहरू तयार गर्नु अलिकति अप्ठ्यारो भएको छ। बजेट दिएको हुन्छ, त्यो बजेटले चाहिँ हामीले के के कार्यक्रम गर्ने वाडामा भन्ने चाहिँ त्यो तालमेल मिलाउनु अलिकति समस्या हुन्छ। तर हामी अलरेडी हाम्रो वाडा नम्बर 10 को चाहिँ हामीले यो यो ठाउँमा चाहिँ विकास गर्ने, यो यो ठाउँमा चाहिँ यो यो गर्ने टिप्पणी चाहिँ गरेको छौँ हाम्रो 10 भित्रको चाहिँ। अब अरू अध्यक्षहरूले पनि लाग्नु भएको होला। त्यो हुन्छ।
हस्, धेरै धेरै धन्यवाद हजुर। उहाँ हुनुहुन्थ्यो हाम्रो 10 नम्बर वडा अध्यक्ष हाम्रो बिबेक राई हुनुहुन्थ्यो। उहाँले पनि हामीलाई जानकारी दिइसक्नु भएको छ। र अब भने चाहिँ यहाँ हाम्रो यो टिपरबाट चाहिँ यहाँ माल झार्दैछ हाम्रो श्रमदाता टोलीहरूले। र यसरी अहिले चाहिँ यहाँलाई हामी ए यहाँ गाडिएको थिएछ है, यहाँ गाडिएको थिएछ क्या यो।